नेपाली कंग्रेस र नेकपा एमाले बीच सहकार्यका लागि 7 बुँदे समझदारी पत्रमा हस्ताक्षर भइसकेको छ। कंग्रेस एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउन पुरापुर तयार अवस्थामा छ। तर प्रचण्डले राजीनामा दिई नसकेको अवस्थामा कंग्रेससँग एमालेको केही मात्रामा भने शंका कायमै देखिन्छ। यद्यपि प्रधानमन्त्री प्रचण्डले असार 28 गते संसदबाट विश्वासको मत लिने तयारी गरेका छन्। यसले एमालेको शंका अवधिलाई भने छोट्याइदिएको छ। प्रचण्डले विश्वासको मत लिने तयारी गरेकाले एमालेलाई केही राहत मिले पनि त्रास भने घटाएको छैन। गत शनिबार पहिलो पटक ओली र देउवाबीच भेटवार्ता भएको खुल्यो। तर त्यसको 2 दिन नबित्दै देउवा ओलीले रातारात संविधान संशोधनको विषयसहित राजनीतिक भागबण्डा मिलाए र भोलिपल्ट नै प्रधानमन्त्री प्रचण्डको राजीनामा माग्न थाले। तर ओलीमाथि संवैधानिक अप्ठ्यारो निम्त्याउन प्रचण्ड सजिलै कुर्सी छाड्न तयार देखिएनन्। त्यही प्रयोजनका लागि प्रचण्ड विश्वासको मत लिने तयारीमा छन्।
प्रधानमन्त्रीले गलेर छोड्ने कुरा भएन। गणित चाहिँ सो गर्न जाने, संसद पेश गर्ने र संसद पेश गरेर विश्वासको मत चाहिँ लिने गरी अगाडि बढ्ने कुरामा प्रधानमन्त्रीले धारणा बनाउनु भएको छ। हामी पार्टीको तर्फबाट पनि सबैले एकमतले चाहिँ विश्वासको मतको सामना गर्ने र विभिन्न पक्षहरूसँग कुराकानी गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि, कङ्ग्रेससँग पनि, स्वयं एमालेका अहिले सहमति भए पनि विभिन्न पक्षहरूसँग पनि कुराकानी गर्ने र अगाडि बढ्ने भन्ने कुरा भएको छ। एकातिर एउटा सहमति गर्ने, फेरि अर्कोतिर आज बिहान आएर ल चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर दुई पार्टीले सहमति गरिसकेर अरू पक्षसँग राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर मिल्छ र?
प्रधानमन्त्री प्रचण्डलाई दिएको समर्थन एमाले असार 19 गते नै फिर्ता लिइसकेको छ। यही समयबाट औपचारिक रूपमै अल्पमतमा परेको प्रचण्ड सरकार अहिले अल्पमतमा छ। शुक्रबार मात्रै अशोक राई नेतृत्वको जसपाले पनि समर्थन फिर्ता लियो। तर पनि सरकार नछोडेका प्रचण्ड कंग्रेस मनाउने झिनो आशामा छन्। तर यो आशा पनि साकार नहुने पक्का छ। यद्यपि प्रधानमन्त्री प्रचण्ड ओलीलाई सरकारको नेतृत्व सुम्पनुभन्दा देउवालाई दिन तयार छन्। नेपाली कंग्रेसले ओलीलाई प्रधानमन्त्री बनाउने सहमति गरेको सूचना पाए लगत्तै प्रचण्ड राष्ट्रपति निवास पुग्नुको अर्थ पनि यही हो। हाल प्रचण्ड संविधानको धारा 76 उपधारा 2 बमोजिम प्रधानमन्त्री छन्। तर यो धारा अनुसार नियुक्त प्रधानमन्त्रीले विश्वासको मत नपाए यही धाराबाट अर्को प्रधानमन्त्री नियुक्ति गर्ने कि उपधारा 3 मा जाने भन्ने विषयमा कानुनी अन्यलता छ। जबकि उपधारा 3 मा संसदको सबैभन्दा ठूलो दलको संसदीय दलको नेता प्रधानमन्त्री हुनुपर्ने भनिएको छ। यदि यो अवस्था आफूले विश्वासको मत नपाउँदा देउवालाई प्रधानमन्त्री बनाउन सकिएला कि भन्ने दाउमा प्रचण्ड छन्। यसका अलावा कंग्रेसलाई मनाउने, यदि नसके संसदबाटै कंग्रेस एमालेलाई प्रष्ट जवाफ दिएर मात्रै बहिर्गमन हुने प्रचण्डको रणनीति छ। प्रचण्डको प्रयास विफल। प्रधानमन्त्री प्रचण्डले नेकपा एमालेलाई घुँडा टेकाउने प्रयास नगरेका भने होइनन्। उनले संसदमा बहुमत जुटाउन भरपूर प्रयास गरिरहेका छन्। यही अनुसार नेकपा एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भने प्रचण्डप्रति सकारात्मक छन्। उनीहरूको समर्थन प्रचण्डलाई कायमै छ। तर यसमा अशोक राई नेतृत्वको जसपा भने बाहिरिसकेको छ। यो अवस्थामा प्रचण्डलाई बहुमत पुग्ने स्थिति छैन। प्रचण्डको सत्ता जोगिन नेपाली कंग्रेसकै समर्थन आवश्यक छ। देउवाकै नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउन माओवादीले प्रयास पनि गरेको थियो। तर कंग्रेसले एमालेसँगको सहमतिबाट ब्याक नहुने स्थितिमा पुगेको जवाफ दियो। यो कारण पनि प्रचण्डको प्रयास विफल भइसकेको छ। विश्वासको मत लिन करिब 6 दिन मात्रै बाँकी हुँदा प्रचण्डको जोड चल्ने स्थिति देखिँदैन। प्रचण्डको सम्भावित मुभप्रति एमाले चनाखो। एमालेसँगको समझदारी परिपालना र प्रतिबद्धताप्रति कंग्रेसका सभापति शेरबहादुर देउवा दृढ छन्। समझदारी लगत्तैदेखि पार्टीको आन्तरिक बैठक मार्फत देउवाले ओलीलाई प्रधानमन्त्री बनाउने विषय पारित गरे। त्यसपछि ओलीसँग निरन्तर संवादमा रहेका देउवा प्रचण्डसँग छलफल गर्ने कुनै इच्छा देखाइरहेका छैनन्। बरु ओलीकै पक्षमा माहौल बनाउन कसिएका देउवा अन्य साना दलहरूलाई पनि नयाँ सरकारमा ल्याउन मरिहत्ते गरिरहेका छन्। देउवाले प्रतिपक्षमा रहँदाका दलहरूलाई बोलाएर छलफल गरिसकेका छन्। थप छलफल गर्ने पनि उनको तयारी छ। सहकार्यका विषयमा देउवाले गरेका प्रस्तावमा सबै साना दलहरूले सकारात्मक प्रतिक्रिया दिइरहेको बताइन्छ। यता देउवाले शनिबार नै संसदीय दलको बैठक बोलाएर 17 गते एमालेसँग भएको सहमतिबारे जानकारी गराउँदैछन्। उता नेकपा एमाले अध्यक्ष ओली पनि सहमति नभाडियोस् भन्ने उद्देश्यले बुढानीलकण्ठ थाइरहेका छन्। तारान्तार सम्पर्कमै रहेका देउवा ओलीबीच बिहिबार मात्रै थप भागबन्डा मिलाउन भन्दै बुढानीलकण्ठमा छलफल भयो। त्यसअघि एमाले अध्यक्ष ओली कंग्रेस केन्द्रीय कार्यालय सानेपामै पुगेका थिए। देउवा ओलीबीच संविधान संशोधनसहित विभिन्न विषयमा 7 बुँदे सहमति भएको खुलेको छ। तर सहमति भएको उक्त पत्र अझैसम्म सार्वजनिक भएको छैन। उक्त पत्रमा केही बुँदा थपघट हुन सक्ने नेताहरूको भनाइ छ।